भारतमा यो अशान्ति र यो आतङ्कको सिर्जना नै त्यो काश्मीरबाट, काश्मीरको समस्याले गरे हो। जवाहरलाल नेहरूले आफ्नो सदनमा भाषण गर्नुभएको थियो, हाम्रो उत्तरी सिमाना एभरेस्टसम्म छ भनेर। जमानामा यो इतिहासको साँचो कुरा हो। अनि बीपी कोइराला यहाँको सदनमा हुनुहुन्थ्यो। उहाँले यहाँ कुरा के उठाउनु भयो भने यो नेहरूले गलत बोल्यो, एभरेस्ट हाम्रो सिमाना हो उत्तरको, इन्डियाको सिमाना होइन। यो हाम्रो भूभागमाथि नै, हाम्रो सार्वभौम सत्तामाथि नै अट्याक भयो भनेर त्यस्तो बोलेर त्यो पत्र सायद यहाँ त्यति बेला भएको राजदूतलाई दिँदाखेरि नेहरूले चाहिँ त्यहाँ आफ्नो सदनबाट माफी मागेका थिए। विदेशमा हाम्रा मजदुरीमा कमाउँछन् नि, तिनीहरूको जो पैसा आउँछ नि, रेमिटेन्स भन्छन्, रेमिटेन्सको 75% इन्डिया जाने रहेछ।
रेमिटेन्स।
के को आराम गर्ने त्यहाँ? रिल्याक्स गर्नको लागि कसको पैसाले रिल्याक्स गर्ने? यो देशको गरिब जनताको त्यो जो पसिना चुहाएको पैसाबाट जो ट्याक्स आउँछ त्यसबाट आराम गर्नको लागि त्यो जति यो निकृष्ट काम केही हुनै सक्दैन। यो देशका जुन आतङ्कवादी थिए, जो हत्याराहरू थिए, उनीहरूलाई हामीले शासनमा बसाल्यौँ। सबभन्दा ठुलो दुर्भाग्य त्यो हो। अब शासनमा बसिसकेपछि त उनीहरू जे भन्ने भए, जो 17-18 हजार मान्छे मरेका छन्, मारिएका छन्, कसैको कुनै आइमाको सिउँदो पोछिया छ, बच्चाहरू जुन टुहरा भएका छन्, आमा बाउको कोख रित्तो भएको छ, त्यस्ता परिवारहरूसँग गएर सोध्नुहोस् प्रचण्डजी हत्यारा हुन् कि होइनन् भनेर।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज पनि हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग नेपाली कङ्ग्रेसका नेता विनय चन्द आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले सबैभन्दा चर्चित विषय के छ भने छिमेकी भारतमा जम्मू कश्मीरको जो निर्णय भयो त्यसले राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय परिस्थिति सिर्जना गरेको छ। शक्ति राष्ट्रहरू विभाजित हुने स्थितिमा पुगेका छन्। संयुक्त राष्ट्रसम्म कुरा पुगेको छ, अमेरिकासम्म कुरा पुगेको छ, छिमेकी हाम्रो पाकिस्तानका कुराहरू छन्, विभिन्न छन्। तर हाम्रो देशले के पोजिसन लिने भन्ने कुरा अहिलेसम्म क्लियर हुन सकेको छैन। अब हाम्रो सरकारले अहिलेसम्म पोजिसन लिन नसक्नुको कारण के होला र यो पोजिसन लिन जरुरी तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
अहिले के छ भने यो जो मामला छ यो कूटनैतिक हिसाबले हामीले जानुपर्छ। हामीले यसमा कुनै कुरा बोलिहाल्नुपर्ने, फलानु ठिक छ र फलानु नराम्रो छ भन्ने परिस्थिति हामीसँग छैन। यो डिप्लोमेटिक रूपमा हामीले यसमा जाने हो। हुन त जो अब इन्डियाले जो निर्णय गर्यो उसले अब वर्षौँसम्मको त्यहाँ भएको द्वन्द्व जो थियो त्यसको कारणले त्यो निर्णय त्यसले गरे हो। तर यसको असर जुन कि यो भारत आजाद हुँदाखेरि जुन यो बाँडियो, त्यो भूभाग बाँडियो, त्यति बेला जो सहमत थियो त्यो सहमतिलाई अहिले ब्रेक गरियो। एउटा स्वायत्त राज्यको रूपमा त्यसलाई राखेको थियो, अब त्यो भारतको एउटा प्रान्तको रूपमा अवस्थित भयो। यसमा अब मेरो ख्यालले विश्व पनि अहिले खुलेर बोल्न सकेका छैन। चाइनाले अलिकति बोल्यो, उसले लद्दाखलाई केन्द्रित गरेर बोल्यो, टोटल काङ्ग्रेसलाई, टोटल काश्मीरलाई केन्द्रित गरेर बोलेका छैन। अरू पनि जो देश छन् ती लगभग लगभग मेरो ख्यालले क्लियरली कसैले पनि आफ्नो भिजन यो बारेमा दिएको छैन। अब पाकिस्तान त चूँकि पाकिस्तानसँगको त्यो काश्मीरको भारत र पाकिस्तानको झगडा हुँदाखेरि पाकिस्तानले एउटा आफ्नो अडान लियो र एउटा आफ्नो प्रक्रियामा त्यो ट्रेनहरू वायुमार्गहरू बन्द गर्ने उसले त्यो निर्णय गर्यो। त्यो उसको आफ्नो जुन यो दुवै देशको बिचमा द्वन्द्व छ त्यसको कारणले त्यसले बोल्या हो। त्यस कारणले अहिले हामीले नेपालले चाहिँ हेर्नुपर्छ यो मामलामा विश्वको कतातिर विश्व झुक्छ, कतातिर हुन्छ, परिस्थिति के हुन्छ।
अब युएनमा यो गए पनि भारत पनि एउटा शक्ति राष्ट्र भइसकेको छ। युएनले तुरन्तै भारतलाई दबाएर त यो फिर्ता ले भनेर भारतले फिर्ता लिन्छ भनेर मलाई लाग्दैन। यो
तर भारतसँगको यो मामिलामा त हामी त छिमेकी राष्ट्र हो नि, हामीले त विश्वका अन्य राष्ट्रहरूले के भूमिका खेल्छन्, कुन पोजिसन लिन्छन् त्यो हेरेर निर्णय गर्नुभन्दा पनि भारतसँग हाम्रो सम्बन्ध त छुट्टै छ। त्यस कारणले हामीले त छिटोभन्दा छिटो यो विषयमा प्रतिक्रिया दिनुपर्ने होइन
होइन, भारतसँग हाम्रो छुट्टै सम्बन्ध, हाम्रो भारतसँग दुई थरीको सम्बन्ध छ, दुई थरीको सम्बन्ध छ। एउटा हाम्रो सामाजिक र धार्मिक सम्बन्ध छ, त्यो बडा नजिकको र बडा राम्रो सम्बन्ध छ। तर भारतसँगको जो राजनैतिक सम्बन्ध छ त्यसमा धेरै अलिकति नेपाल र भारत बीच अलिकति त्यस के शब्द भन्ने, अब त्यो त्यति राम्रो, त्यो एकदमै राम्रो छ भन्न सकिँदैन राजनीतिक रूपमा।
राजनीतिक रूपमा।
किनभने राजनीतिक रूपमा पटक पटक विभिन्न कुराहरू आइरहन्छन्। यो हाम्रो बर्डर सम्बन्धी कुराहरू जो अहिलेसम्म निर्णय भएको छैनन्, होइन। अस्ति चाइनालाई उनीहरूले एउटा सम्झौता गर्यो माथिको, त्यो पनि अहिले बाझिएकै छ। हाम्रा देशका राजनीतिज्ञहरू त्यसमा पनि बोलेका छैनन्। त्यो कालापानी सम्बन्धमा पनि लिपुलेख, त्यसमा पनि हाम्रो अडान के हो र हाम्रो भिजन के हो, हामीले आफ्नै विषयमा बोल्न सकेका छैन, होइन।
लिपुलेख
राजनीतिक मामला त्यस्तो छ। र अर्को कुरा के छ भनेदेखि यसलाई हामीले राजनीतिक रूपमा हेर्ने हो भने त यो वास्तवमा यो यसको प्रतिक्रिया चाहिँ हाम्रो यहाँ पनि राजनीतिक रूपमा नराम्रो पनि हुनसक्छ।
प्रतिक्रिया दिँदाखेरि
प्रतिक्रिया दिँदाखेरि होइन कि यो घटनाको प्रतिक्रिया
के हुनसक्छ?
के हुनसक्छ भनेदेखि भोलि जस्तै हाम्रा राजनीतिज्ञहरू छन् त्यसको अनुसार हेर्ने हो भने भुटान जस्तो नहोस्। यो हामीले क्लियर भन्दाखेरि हामीलाई दुःख त
उनीहरूले काश्मीरमा केन्द्र शासित शासन सुरु गरे, हामी कसरी भुटान हुन्छौँ?
होइन, केन्द्र शासित भुटान त स्वतन्त्र राष्ट्र हो नि, भुटान बनायो, सिक्किमलाई उसले आफूमा लिइहाल्यो। त्यो पनि राजनीतिक प्रक्रिया तिनीहरूको हेरौँ भने त बिस्तारै बिस्तारै राजनीतिक प्रक्रिया गर्दा गर्दा सिक्किमलाई लिएको हो। त्यस्तै प्रकार भुटानमा अहिले भुटान अलग राज्य भए पनि उसमा धेरै कुरा इन्डियाले भनेकै हुन्छ, उसको तरिकाले नै कुरा हुन्छ। त्यस कारणले हामीलाई डर के हो भनेदेखि त्यसको कुनै पनि एक्सनको रिएक्सन हुन्छ, त्यसको रिएक्सनमा काहीँ त्यो नहोस्, किनभने हाम्रा राजनीतिज्ञहरू बडा कमजोर छन्।
उनीहरूले त समर्थन खोजिसकेका छन् जस्तो लाग्छ, किनभने हाम्रा राजदूत नीलाम्बर आचार्यलाई उनीहरूले परराष्ट्र मन्त्रालयमै बोलाएर ब्रिफिङ गरिसकेका छन् र यता राजदूत मन्जीव सिंह पुरीले पनि परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई भेटघाट गरेर काश्मीरको विषय के हो र उनीहरूले लिएको एक्सन के हो भन्ने सम्बन्धमा जानकारी दिए। त्यो भन्नुको अर्थ त तिमीहरूले छिटोभन्दा छिटो हामीलाई समर्थन गर भनेर दबाब दिएको होइन र?
एकदम त्यो हो दबाव, तर त्यो दबावमा परिहाल्नुपर्ने आवश्यकता छैन नि। मैले भने नि हामीले
आवश्यकता हामीलाई छैन, तर उनीहरूको चाहना अनुसार हामी नजाने हो भने उनीहरू रिसाउँछन् नि त। रिसाउँदाखेरि कस्तो एक्सन लिन्छन्?
नै रिसाउँछन् भन्ने होइन, हामीले अहिले प्रतिक्रिया दिइहाल्नुपर्ने परिस्थिति छैन। यो प्रश्न छ। कूटनैतिक रूपमा हेर्ने हो भने अहिले हामीले यो प्रतिक्रिया दिइहाल्ने परिस्थिति छैन। हामी अहिले हेरिराख्ने र त्यो विषयमा हामीले प्रतिक्रिया नदिने, हाम्रो जो मैत्री सम्बन्ध छ त्यसलाई यथावत राख्ने, यसमा तुरन्तै बोलिहाल्नुपर्ने, आत्तिएर बोलिहाल्नुपर्ने कुरा छैन। किनभने काश्मीरको सम्बन्धमा जुन ब्रिफिङ उहाँहरूले गर्यो होइन, त्यो नगरे पनि त्यसको धेरै कुरा हामीहरूलाई थाहा छ। त्यसको इतिहासबारे, त्यसको स्वतन्त्रतामा कसरी भयो, के सन्धि भयो, के छ
हामीहरू मौन बस्ने हो भने त भारतले, नेपाल सरकारले हामीलाई साथ दिएन भन्ने उसले बुझ्ने।
होइन
अब परनिर्भरताको कुरोमा सबैभन्दा बढी हामी भारतमा निर्भर छौँ, त्यसले गर्दा भोलिको दिनमा समस्या आउँदैन र भन्ने।
होइन, यो परनिर्भरताको जहाँ कुरा छ, यो परनिर्भरताको कुरालाई हाम्रा राजनीतिज्ञहरूले हटाउनुपर्छ। यो राजनीतिज्ञहरूको कमजोरीले यो देखिएको हो होइन, राजनीतिक रूपको। किनभने हामी सार्वभौम सम्पन्न राष्ट्र हो, हामीले त्यो आफ्नो सार्वभौमिकता अनुसार आफ्नो देश हितको अनुसार नै काम गर्नुपर्ने हुन्छ। अर्को देशको हित, अर्को देशको रिसाउला कोही खुसाउला भनेर हामीले त्यसमा निर्णय गर्नु हुँदैन। हामीले बडा सोची सम्झिने यो मामलामा सबभन्दा पहिला त यहाँका राजनीतिज्ञहरूबीच, यहाँका विशेषज्ञहरूबीच व्यापक छलफल हुनुपर्छ। के हो त यो, यसमा हामी के बोल,
सामूहिक रूपमा बोल्नु पर्यो, यदि बोल्यो भने पनि कुनै एउटा अमुक पार्टी नेता सरकार बोल्ने होइन।
सामूहिक रूपमा जस होइन, त्यो नेकपा मात्रै बोलेर भएन, काङ्ग्रेस मात्रै बोलेर भएन, अथवा अरूको तमाम पार्टी छन् ती मात्रै बोलेर भएन, सम्पूर्ण पार्टीको एउटा आवाज जसलाई नेपालको आवाज भन्छन् त्यो प्रकारले बोल्नुभयो। त्यसको
अब यसमा त दलीय धारणा फरक फरक होला नि, एउटै आवाज कसरी हुन्छ?
नै दल कुरा यस्तो छ, दलीय धारणा एउटा म उदाहरण इन्डियाकै दिउँ। इन्डिया परराष्ट्र मामलामा त्यहाँका कम्युनिस्ट लिउँ अथवा डेमोक्रेटिक पार्टी लिउँ, तिनीहरूको धारणा एउटै हुन्छ लगभग। आजसम्म त्यो फरक देखिएको छैन। राष्ट्रियताको सवालमा त्यो धारणा एउटा यहीँ बगलमा, म त्यो अमेरिकासम्म पुगेको छैन, बगलको इन्डिया नै भनिरहेको छु, त्यो देखिएको छ, प्रष्टै देखिएको छ। त्यस कारणले यसमा पार्टी बसेर सहमति गर्नुपर्ने परिस्थिति छैन। यसमा त स्वतः देशको लागि एउटा धारणा सिर्जना हुने परिस्थिति छ। त यस कारणले अरू नभए पनि सारा पार्टीका हेडहरू बसेर र तमाम विशेषज्ञहरूलाई बसालेर यसबारेमा व्यापक छलफल गरेर अनि बोल्नुपर्ने स्थिति देखिन्छ। भारतले ब्रिफिङ गर्दैमा अथवा प्रेसर गर्दैमा हामीले ठ्याक्कै समर्थन गरिदिने अथवा विरोध गरिदिने हुँदैन।
अब के छ भने योभन्दा अगाडि अमेरिकाको मामला थियो, भेनेजुएलाको थियो, क्युबाको थियो, यस्ता यी मामिलामा त फटाफट अहिलेको सरकारका शीर्ष नेताहरू अझ प्रचण्डज्यू होइन, उहाँ भकाभक बोलिहाल्ने, बोल्दाखेरि अर्को अध्यक्षलाई थाहा हुने, त्यो पार्टीभित्र थाहा नहुने, सरकारलाई थाहा नहुने, पछि प्रेसरमा आएर मन्त्रालयले छुट्टै विज्ञप्ति निकाल्ने, सरकारले बोल्ने परिस्थिति थियो। अब भेनेजुएला, क्युबा यस्ता यस्ता मामिलामा चाहिँ यिनीहरूलाई बोल्न छलफल गर्न नपर्ने, त्यहाँ देश बोल्न नपर्ने, एउटा पार्टी एउटा नेता बोले पनि हुने, अनि भारतको मामिलामा चाहिँ देश बोल्नुपर्ने किन?
होइन, वास्तवमा त्यहाँ पनि देशै बोल्नुपर्ने हो। त्यो त यिनीहरूको अब बुद्धिको पछाडि दिवालियापन, बुद्धिको दिवालियापन भन्छन् क्या त्यसलाई। त्यो जो प्रचण्डजी बोल्नुभयो, त्यो एकजना प्रोफेसर थिए मलाई पढाउने, ऊ के भन्थ्यो भने बुद्धिको पछाडि लट्ठी लिएर नदगुरिराख भन्नुहुन्थ्यो के। त्यो यो बुद्धिको पछाडि लट्ठी लिएर दगुर्ने हो, भेनेजुएला आदि इत्यादिको बारेमा, त्यो राजनीतिको बारेमा तुरन्तै बोलिदिने, तुरन्तै। विश्वभरिमा कुनै पनि घटना कुनै देशमा घट्छ भने त्यसको पहिला अध्ययन मनन इत्यादि गरेपछि फेरि त्यो एउटा नेपालको आवाजको रूपमा बोल्नुपर्छ, त्यो सरकारले बोल्नुपर्छ। त्यो सरकारले बोलेको त्यो आवाज नेपालको आवाज हुनुपर्छ, न कि कुनै पार्टीको, न कि कुनै व्यक्तिको। त्यो हुनु हुँदैन, त्यसरी जानुपर्छ। त्यस कारणले के छ भने त्यो जो उहाँले बोल्नुभयो उहाँहरूको अपरिपक्वता, राजनैतिक अपरिपक्वताको उदाहरण दिन सकिन्छ त्यसलाई।
यो त तपाईँको धारणा भयो होइन। अब उहाँहरू भारतको मामिलामा चाहिँ चुप लागेर बस्नुको अर्थ अब बृहत छलफल गरेर सामूहिक स्वर बनाऊ भनेर त होइन, पक्कै के अप्ठ्यारो परेर अथवा डराएर हो कि? त्यो साइकोलोजी कसरी हेर्नुहुन्छ सरकारको र नेकपाको?
त्यो साइकोलोजी मैले कसरी हेरेको छु भने उहाँहरू यो के छ भने सत्ताको लागि लड्दै हुनुहुन्छ। मैले अहिलेसम्म देखेको छैन उहाँहरू देशको लागि, सार्वभौमिकताको लागि, यो देशमा विधिको शासन लागू होस्, यो देशमा उत्थान होस्, प्रगति होस्, त्यसको लागि लाग्नु भएको छैन उहाँहरू। उहाँहरू व्यक्तिगत स्वार्थको लागि र सत्तालाई बनाइराख्नको लागि लाग्नु भएको छ। त्यो सत्तालाई बनाइराख्नको लागि उहाँहरू विभिन्न प्रकारले भारतसँग पनि त्यसको लागि मद्दत र सहयोग माग्दै हुनुहुन्छ। त उहाँहरूको डर के हो भनेदेखि यसमा हामी केही बोलिदियौँ भने काहीँ भारतले हामीलाई सत्ताच्युत गरेर अर्कालाई सत्तामा नल्याइदियोस्। किनभने अन्तर्राष्ट्रिय जगतमा देखिया छ कतिपय बलिया कतिपय देशको राजनीतिक अवस्थालाई खलबल गरेर त्यहाँको राजनीतिक परिस्थितिलाई एकदमै डामाडोल बनाएको स्थिति पनि देखिएको छ विश्वभरिमा। त्यस्तो इतिहासहरू छ।
अब भारतले चालेको कदमलाई समर्थन गरिदिने हो भने त उहाँहरूको सत्ता झन् बलियो हुने होला नि त।
नै होला, ऊ त हेर्नुहोस्, हामीले समर्थन गर्दैमा ऊ बलियो हुने, हामीले विरोध गर्दैमा ऊ कमजोर हुने त होइन नि।
होइन, यहाँको सरकार जस्तो ओलीज्यूको सरकारले भारतको यो कदमलाई समर्थन गरिदिने हो भने भारत सरकारको नेपाल सरकारप्रति त सकारात्मक धारणा होला नि, नेपाल सरकार बलियो हुने भने।
हो, त्यो सोच उनीहरूको छ। हामीले यसमा कसरी समर्थन गर्ने, हामीले समर्थन गर्यो भने हामीलाई, हाम्रो पार्टीलाई उसको समर्थन आउँछ र हामी बलियो हुन्छौँ र यो देशमा अर्को पार्टीको शासन हामी आउनु दिँदैनौँ भन्ने सोचमा उहाँहरू हुनु, त्यो हुन सक्नुहुन्छ। यो मल्लजीले एकदम राइट प्रश्न उठाउनुभयो, त्यस्तो सोचमा उहाँहरू हुन सक्नुहुन्छ। किनभने अहिले देखिएकै छ सत्ताको राजनीति बाहेक हामी कहीँ यताउता गएकै छैनौँ।
किनभने उहाँ यो त अहिले कम्युनिस्टको सरकार हो, नेकपा होइन, विश्वका सारा कम्युनिस्टहरू मजदुरहरू हामी एक हौँ भन्ने भएको छ भने सीताराम येचुरी कम्युनिस्ट पार्टीका महासचिव पक्राउ पर्नु भएको छ होइन, कम्युनिस्ट पार्टीका महासचिव पक्राउ पर्नु भएको छ र जम्मू कश्मीरमा इन्टरनेट मोबाइलहरू सबै बन्द भएका छन्, अलिअलि आंशिक खुल्यो भन्ने सुनिन्छ। अब येचुरी जस्ता मान्छे जसको नेपालसँग पनि राम्रो सम्बन्ध छ, नेपालका कम्युनिस्ट नेतासँग सबै राम्रो सम्बन्ध छ, तैपनि उहाँहरूको बोली निस्किन सकेका छैन होइन। अनि कसरी भयो त यो?
नै, उहाँहरू त्यस विषय बोल्नुहुन्न। वास्तवमा उहाँहरूले येचुरी यो त डेमोक्रेटिक हो, येचुरीलाई समात्नु हुँदैन भनेर बोल्न त सक्नुहुन्थ्यो, त्यसमा त केही थिएन होइन। कुनै पनि प्रजातान्त्रिक देशमा कुनै पनि राजनीतिज्ञ कुनै पनि ठाउँमा गएर होइन, मतलब देशलाई अहित हुने कुरा र राष्ट्र विरोधी कुराहरूलाई छाडेर अरू केही पनि कुरा त बोल्न सक्छ नि।
हो, पार्टीका तर्फबाट भए पनि विज्ञप्ति निकाल्न सकिन्छ नि, एउटा कम्युनिस्ट पार्टीले अर्को कम्युनिस्ट पार्टीको।
पार्टीको तर्फबाट विज्ञप्ति निकाल्न सक्छ, तर के छ भनेदेखि त्यो पनि उहाँ अनदेखा गरिया छ कि यहाँ कुरा त्यही हो।
हो,
जो भन्यो नि, हामी सत्ताको लागि, सत्तालाई बचाउनको लागि, सत्तालाई लम्ब्याउनको लागि गर्ने जो सोच छ, त्यो सोचले हामीलाई गडबड गरेको छ र त्यो सोचले देशको अस्मितालाई पनि खतरा गरेको छ। यो कुरा हामीले बुझ्नुपर्नेछ। यो देशको लागि सोच्ने मान्छेहरूले त्यसको लागि तयार हुनुपर्छ। हाम्रो देशको अस्मितालाई हामीले बचाउने हो, यस्ता राजनीतिज्ञहरूलाई बचाउने होइन भनेर त्यो सोचको अनुसार अगाडि बढ्नुपर्छ।
अब जहाँसम्म यो कुरा छ काश्मीरको, अब पाकिस्तान त पीडित नै छ उसको हिसाबमा, चीनले साइड लिइसकेको छ। अब त्यो एउटा भूभागको मात्रै कुराकानी गरेर चीनले भनेको भए पनि पत्रकार सम्मेलन गरेर उसले पाकिस्तानको पक्षमा आफ्नो मत जाहेर गरेको छ, भारतले गरेको कुरा गलत हो भनेको छ र साथै आफ्नो भूभागलाई पनि भारतले दाबी गर्यो भन्ने उसको चाहिँ त्यसमा पोइन्ट रहेको छ। टर्की लगायतकाहरू पनि बोलेका छन्। अब हामी चाहिँ तटस्थ मात्रै बस्दा अथवा हाम्रो दक्षिण एसियाली राष्ट्रहरू विभाजित हुँदाखेरि हामी मौन कहिलेसम्म बस्ने त? हामीसँग त चीन र पाकिस्तानले पनि त धारणा बनाउन सक्छन् नि।
होइन, यस्तो छ, होइन, चाइनाको बोल्ने कुरा राजनीतिक रूपमा नेपालले बोल्ने कुराभन्दा अलि फरक छ। मैले भने नि, नेपालको के छ भनेदेखि जो हाम्रो सामाजिक संरचना छ, सामाजिक जो हाम्रो भारतसँग जो सम्बन्ध छ, त्यसबाहेक जो हाम्रो धार्मिक सम्बन्ध छ, त्यो चाइना र भारतको छैन। त्यो जो सम्बन्ध छ त्यो बडा अटुट र बडा गहिरो सम्बन्ध छ। त्यो सम्बन्ध भारतसँग हाम्रो बडा नजिकको सम्बन्ध छ, त्यो बलियो पनि छ। तर त्यसमा राजनीतिक रूपमा अलिकति हाम्रो त्यति यो सामाजिक र धार्मिक सम्बन्ध जस्तो त्यो राजनीतिक सम्बन्ध छैन, होइन। त्यस कारणले के छ भने यो सारा सम्बन्धलाई हेर्दाखेरि हामीले तत्कालै आत्तिएर बोलिहाल्नुपर्ने स्थिति छैन। बोल्ने हो, नबोल्ने
उसको प्रेसर पनि छ नि, इन्डियाले त प्रेसर दिइरहेछ, छिटो बोल छिटो बोल,
नै प्रेसर दिँदैमा प्रेसरमा आउनु भएन। मैले भने नि, यो सार्वभौम सम्पन्न राष्ट्र हो। यो राष्ट्र कहिले पनि कुनै पनि देशको गुलाम भएन। यहाँ स्वतन्त्रता दिवस मनाउँदैनौँ हामी, किनभने हामी सधैँदेखि स्वतन्त्र छौँ, त्यो हाम्रो गौरव हो। ती कुराहरूलाई बचाउँदै देशको अस्मिताको लागि पनि हामीले यस्तो कुरा आत्तिएरै बोलिहाल्नु हुँदैन। उसले प्रेसर गर्छ, उसले के भन्छ, उनको कुरा हामीले सुन्ने हो, अहिले सुन्ने हो, इत्यादि गर्ने हो।
यो भारतको आन्तरिक मामिला हो भनेर बसेका छन्। काङ्ग्रेसले पनि त्यही भन्यो, अन्य केही पनि त्यही भन्दैछन्।
नै, यो वास्तवमा के छ भने अहिले तत्काल बोल्नुभन्दा त्यति बोलेको ठिक हो। उहाँको आन्तरिक मामला हुन पनि भारतको आन्तरिक मामला हो, यस्तै हेरौँ भने। किनभनेदेखि त्यस भारतमा यो अशान्ति र यो आतङ्कको सिर्जना नै त्यो काश्मीरबाट, काश्मीरको समस्याले गरे हो, होइन। पहिला काश्मीरमा यति धेरै टुरिस्ट जान्थे, यत्रो मनमोहक ठाउँ, यत्रो मतलब प्राकृतिक नेचुरल ठाउँ त्यहाँ जान्थे। तर यो विवाद सुरु भएपछि त्यहाँका मान्छेहरूको रोजीरोटी पनि समाप्त भयो, त्यहाँको मान्छेको आय स्रोत पनि घट्यो, त्यहाँका तमाम मान्छेहरू विस्थापित भए, त्यहाँ एउटा ठुलो समस्या आइलाग्यो, होइन। अब त्यो समस्यामा भारत र पाकिस्तान दुवै बल्झिएका थिए। काश्मीरको एउटा पार्ट पाकिस्तानमा छ, एउटा भारतमा छ, होइन। अब काश्मीरले पाकिस्तानले यो स्वतन्त्र राष्ट्रको रूपमा राख्नुपर्छ अथवा यो दुवै काश्मीरलाई मिलाउनुपर्छ अथवा पाकिस्तानमा मिलाउनुपर्छ भन्ने आदि इत्यादि धारणा त्यताबाट व्यक्त हुँदै आए। भारतबाट होइन, यो काश्मीर हाम्रो हो, यो हाम्रो ठाउँ हो भनेर त्यो धारणा। तर के थियो भने त्यहाँ संविधानमा के उल्लेख गरेर त्यसलाई स्वायत्त उसको रूपमा एउटा राज्यको रूपमा राख्ने, उसको झन्डा पनि फरक आदि इत्यादि पनि फरक, सारा उ गरेर राख्ने, तर धेरै जस्तो मामलाहरू भारतको अधीनमा रहने भन्ने पनि थियो। अब त्यो अहिले यो जो विवाद र आतङ्कको सिर्जना भयो, जो त्यहाँ अशान्तिहरू क्रिएट भयो, त्यसलाई अब होला उहाँको राजनीतिकहरूले यस्तो गरेर अब त्यहाँको अशान्तिलाई हामी मेटाउन सक्छौँ भनेर त्यो गरे हुनसक्छ, होइन। त यी इत्यादि कुराहरूलाई एउटा बडा गहन रूपमा यो देशका शासकहरूले, यो देशका म हुँ भन्ने शीर्षस्थ जति नेता छन् तिनीहरूले यसमा व्यापक छलफल गरेर एउटा सोच बनाएर त्यसपछि बोल्नुपर्छ। यो मैले नबोल्ने भने होइन के, एकदमै बोल्नै हुँदैन भने होइन, तर यसमा वास्तविकता के हो, हामीले के भन्न सक्छौँ, हामी के भन्नुपर्छ। सबभन्दा पहिला के हुन्छ भने हाम्रो देशको अस्मिताको रक्षा गर्दै हामीले बोल्नुपर्ने हुन्छ।
हाम्रो देशको अस्मिताको रक्षा गर्दै बोल्नुपर्ने स्थितिमा त्यही हिसाबका स्टेपहरू चाल्नुपर्ने, त्यति संवेदनशील अहिलेको सरकार दलहरू भेटिन्छन्? राष्ट्रिय अस्मिताप्रति कति संवेदनशील छन्?
होइन, अब के छ भनेदेखि यो बडा दुःखद विषय छ। यो विषयमा कुरा गर्दाखेरि बडा मतलब भित्र पीडा भएर आउँछ हामी जस्ता मान्छेहरूलाई। किनभनेदेखि यो राष्ट्र हाम्रो हो, यो सार्वभौम सत्ता हाम्रो हो, हामी एउटा स्वतन्त्र राष्ट्र हो, यो राष्ट्रका हामी नागरिक हौँ भन्ने सोचले यो शासकवर्ग अगाडि बढेको छैन। यो बडा मतलब
राष्ट्रिय अस्मिताप्रति संवेदनशील छैनन्,
छैन, यो देखिएकै छैन। देखिए,
हाम्रो राष्ट्रिय अस्मितामाथि कहाँ कहाँबाट प्रहार भइरहेछ?
बाहिरबाट प्रहार हुनुभन्दा त पहिला हाम्रो आफ्नो आफैबाट हामी प्रहार गरिरहेको छौँ हामी। किनभनेदेखि तमाम मामला जुन हामी आफ्नो निर्णय गर्न सक्थ्यौँ, हाम्रो मामलामा जो अरूहरूले दखल दिन्छ। यहाँ तपाईँ हेर्नुहोस्, तमाम विगतमा घटना घटे, कहिले इन्डियाले केही भन्छ, कहिले युरोपियन युनियनले केही भन्छ, कहिले अमेरिकाबाट सन्देश आउँछ, कहिले अर्कातिरबाट सन्देश आउँछ, यस्तो गर भन्छन्, अनि हामी त्यो अलमलमा पर्छौँ। हाम्रो निर्णय यो हो र हामी यो गर्छौँ भन्नु सक्ने परिस्थितिको निर्माण गरेनन्। अब म तपाईँलाई एउटा उदाहरण दिन्छु। यो जवाहरलाल नेहरूले आफ्नो सदनमा भाषण गर्नुभएको थियो, हाम्रो उत्तरी सिमाना एभरेस्टसम्म छ भनेर। जमानामा यो इतिहासको साँचो कुरा हो। अनि बीपी कोइराला यहाँको सदनमा हुनुहुन्थ्यो। उहाँले यहाँ कुरा के उठाउनु भयो भने यो नेहरूले गलत बोल्यो, एभरेस्ट हाम्रो सिमाना हो उत्तरको, इन्डियाको सिमाना होइन। यो हाम्रो भूभागमाथि नै, हाम्रो सार्वभौम सत्तामाथि नै अट्याक भयो भनेर त्यस्तो बोलेर त्यो पत्र सायद यहाँ त्यति बेला भएको राजदूतलाई दिँदाखेरि नेहरूले चाहिँ त्यहाँ आफ्नो सदनबाट माफी मागेका थिए। हो, त्यो हो देशको लागि, देशको कुराको लागि बोल्न सक्ने हिम्मत र क्षमता।
जवाहरलाल नेहरूलाई समेत बीपी कोइरालाले माफी माग्न बाध्य बनाए।
बाध्य बनाए, होइन?
अहिले
त्यो किसिमको ल्याकत त अहिले छैन नेताहरूमा।
तर त माफी माग त भने होइन नि, उहाँलाई रियलाइज गरायो।
त्यो राजनीतिक संस्कार शिष्टता
त्यो राजनीतिक संस्कार हुनु, त्यो
जवाहरलालमा पनि थियो, बीपीमा पनि थियो।
हो, त्यो संस्कार अहिले यहाँको कुनै पनि नेतामा छैन। त्यो संस्कार त्यस हो।
नैतिक रूपमा च्युत भए, खाएका छन् अनि कसरी भन्छन्, त्यही त होला समस्या होइन?
अब त्यही हो। अब सत्ताको लागि गुहार गरेपछि त केही न केही मैले त दब्नै पर्छ। मैले यहाँसँग केही लिएँ भने भोलि त त्यसको त मैले चुक्ता गर्नु पर्यो नि, कुरा त्यही हो।
चुक्ता गर्नु पर्यो। खुब लिएका छन् विदेशबाट व्यक्तिगत रूपमा।
अब त्यो त अब देखि नै रहेछ नि त।
अब अहिले नेपालको राजनीतिको सेरोफेरोमा हेर्दाखेरि अलिक गन्जागोल अलिक धमिलिएको जस्तो लाग्छ। राजनीतिक परिवर्तन हुन्छन् भन्ने व्यापक हल्ला पनि छन्, नेताहरूका विदेश दौडधुपहरू पनि धेरै छन् होइन? यो के राजनीतिक परिवर्तनको खेल नै हो कि यो खालि पानी धमिलिएको मात्रै हो, केही पनि होइन?
यो यस्तो छ, हेर्नु, यो के छ भने हामी सत्ताको राजनीतिको वरिपरि मात्रै घुमिरहेछौँ। मैले पहिले भने होइन, सत्ताको वरिपरि मात्रै हाम्रो त्यो दृष्टि छ र हामी त्यहीको वरिपरि घुमिरहेछौँ, त्यही हामी सेन्ट्रलाइज छौँ। त्यस कारणले के छ भनेदेखि यो सत्ता परिवर्तन हुने नहुने भन्ने हुँदै हुँदैन, यसको लागि के हुँदै छैन भनेर भन्न सकिँदैन होइन। किनभनेदेखि त्यही सबभन्दा पहिला त त्यो जसको अहिले सत्ता छ त्यही भित्रको मान्छेले सत्ता लिन चाहिरहेछ, त्यही भित्रबाट होइन।
सिधा सिधा प्रचण्डले सत्ता लिन खोज्नु भएको छ।
प्रचण्ड अब प्रधानमन्त्री हुन खोज्नु भएको छ भनेपछि त्यहाँ नै द्वन्द्व के
यो कसरी भन्न सक्छौँ हामी प्रचण्ड प्रधानमन्त्री बन्न खोज्दै हुनुहुन्छ भनेर?
होइन। उहाँको दुई तिन पटक कतिपल्ट अभिव्यक्ति पनि आइसक्यो नि पेपरहरूमा, हाम्रो अब ओलीपछि म नै हुँ भन्ने आदि इत्यादि कुरा, अब तुरन्तै अब ओलीजी छोड्दै हुनुहुन्छ भन्ने यो न्युजमा त आइसकेको छ नि त, आइसकेको छ होइन।
पुरानो कुरा भइसक्यो, त्यो कुरा कन्टिन्यू नै छ कि स्टप भयो?
त्यो के भयो भने चारैतिरबाट हो हल्ला भयो, तिनको पार्टीभित्रबाट भयो, अनि त्यो चुप लाग्या हो, त्यो साइलेन्टमा गएको हो, साइलेन्ट मोडमा गएको
प्रचण्ड प्रधानमन्त्री बन्ने खेल अहिले पनि खेलिरहेछन्।
खेलिँदैन। त्यो के छ भने सत्ताको खेल त कहाँ बन्द हुन्छ र? जब हामी सत्ताको लागि लडिरहेको छौँ, हामी वास्तवमा देशको लागि लड्ने भए इत्यादि लड्ने भए अनि त्यो सत्ताको खेल सुरु नै हुने थिएन।
प्रचण्ड प्रधानमन्त्री अब कसरी होलान् र? किनभने पार्टी एउटै हो, केपी ओलीजी चलाइरहनु भएको छ।
नै अब उहाँले भन्दै हुनुहुन्छ नि यो हाम्रो सहमति हो, असहमति उहाँले मान्नु भएन त म आफ्नो विङ लिएर अलग हुन्छु भनेर उहाँ अलग भइदिनु भयो त यो त फेरि कमजोर भइहाल्छ त्यो सरकार त।
उहाँले चाहिँ सत्ता पाउनु भएन अर्थात् प्रधानमन्त्री बन्न पाउनु भएन भने पार्टी फुटाउनुहुन्छ?
त्यसमा त कुनै आश्चर्य छैन, जसरी यिनले मिलायो उसरी फुटाउँछ। फेरि दुई अलग अलग पार्टी हुन्, एउटै पार्टी त
प्रचण्डको लागि प्रधानमन्त्री नै ठुलो कुरा हो त अहिलेसम्म।
प्रचण्डको लागि मात्रै होइन, यहाँ जति लिडर छन् सबको लागि त्यही कुर्सी नै प्रधान देखिएको छ। मलाई त त्यस्तो लाग्छ है, अरूले कस्तो आँखाले देखिया छ, तर मलाई के लाग्छ भने सबको त्यो के छ भने केन्द्रबिन्दुमा त्यो प्रधानमन्त्रीको कुर्सी छ, अरू केही पनि छैन। अरू भए त अरू कुरा हुन्थ्यो नि।
अब प्रचण्ड कसरी प्रधानमन्त्री बन्नुहुन्छ होला त? उहाँ आफ्नो शक्तिले ल्याकतले बलले बन्नुहुन्छ कि अथवा उहाँलाई विदेशीहरूको केही दबाब छ कि नेकपा फुटाउने चलखेल गर्ने?
अब त्यो त उहाँले जान्नुहुन्छ। तर एउटा कुरा सम्भावना कुरा के छ भने जुन प्रकार अचानक एमाले र माओवादीको यो पार्टी प्रचण्डजीको मिल्यो, त्यो मिल्नमा त उहाँहरूको बडा सौहार्दता भएर मिलेको होइन। त्यसभन्दा पहिला हाम्रो प्रचण्डजीको भाषण यो एमाले त पार्टी नै होइन भन्ने आदि इत्यादि अभिव्यक्ति दिएको त कसैले बिर्सिया छैन नि। उहाँले खुलेआम आम भाषण गरेका छ त्यस्ता, ऊ पनि एउटा होइन कति धेरैवटा भाषण गर्नु
पार्टीका बारेमा, त्यो पार्टीका अध्यक्षका बारेमा के धारणा हो त्यो रेकर्ड त 101 छन्।
एक छन् त्यो उहाँ बोल्दै त्यस्तो बोल्दा बोल्दै अचानक ती दुवै पार्टी एक हुनुमा त यो उहाँहरूमा बडा सौहार्दता भएर मित्रता भएर आफू एकअर्कासँग डिभोट भएर गरे त होइन नि, त्यो कुनै न कुनै शक्ति केन्द्रले उहाँहरूलाई मिलाएको हो। भोलि अब त्यो शक्ति केन्द्रको स्वार्थ पुरा हुँदैन भने उहाँहरूलाई फुटाइ पनि दिन्छ।
त्यो त प्रष्ट कुरा छ, त्यो त सामान्य।
उहाँहरूलाई मिलाउने शक्ति केन्द्रको स्वार्थ के रहेछ?
शक्ति केन्द्रको स्वार्थ यहाँको राजनीतिभित्र, यो देशको भित्र केही खेल्ने होला नि त। शक्ति केन्द्र हो त विभिन्न कुरा हुन्छ नि। किनभनेदेखि हाम्रो देश वास्तवमा हेऱ्यौँ भने धेरै ठुला देशहरूको लागि सामरिक महत्त्वको यो ठाउँ छ। यहाँबाट जस्तै अरू ठुल्ठुला देश यहाँबाट चाइना, इन्डिया अरू चारै ठाउँमा जासुसी गर्नु सजिलो हुन्छ। त्यो देशहरूको आफ्नो आफ्नो स्वार्थ, शक्ति केन्द्रहरूको आफ्नो आफ्नो स्वार्थ, कसरी यहाँ बसिराख्ने र यहाँबाट चारैतिर हामी हेर्ने भन्ने यति धेरै सुरक्षित ठाउँ त उनीहरूको लागि अर्को छैन।
यो प्रचण्ड र ओली बीचको दाउपेच के हो? प्रचण्डले ओलीलाई कसरी हेरेका छन्, ओलीले प्रचण्डलाई कसरी हेरेका छन्, के लाग्छ?
हेर्नुहोस्, अब बिच अब यो त अब उसरी त बडा हामी सौहार्द मित्र हौँ भनेर हात मिलाउँछन्, उसरी कहिले कहिले एकअर्कामा विवाद पनि आउँछ। तर वास्तवमा यो जो मिलाएको हो नि, यो वास्तवमा मलाई के लाग्छ भने केही समयपछि तपाईँलाई प्रधानमन्त्री बनाउने होइन, नत्र के छ भनेदेखि अनौठो कुरा एउटै पार्टीका दुई दुई अध्यक्ष हुन्छन्, दुई दुई अध्यक्षले के गर्ने हो, कसको अधिकार के हो, कसले कहाँनिर के काम गर्ने हो, त्यो त क्लियर हुनु पर्यो नि। यो त पहिलोचोटि हामीले देखिया हो एउटै पार्टीका दुईटा अध्यक्ष हुनु। त यदि यो पार्टी मिल्या भए, वास्तवमा मिल्या भए त एकजना अध्यक्ष हुन्थ्यो, एकजनाले छोडिदिएर आफ्नो त्यो कार्य समितिको सदस्य भएर बसे भइहाल्थ्यो।
उहाँहरू दुवैजना एकअर्काको लागि खतरा हुन्।
खतरा, किनभने
प्रचण्डका लागि ओली खतरा, ओलीका लागि प्रचण्ड खतरा।
दुवै अध्यक्ष भनेपछि दुवै प्रधानमन्त्री, त्यो सहमति त भएको हो भन्ने त मा त कुनै शङ्का लाग्दैन नि। किनभने दुवै अध्यक्ष भयो भने प्रधानमन्त्री पनि पालै पालो हुने भन्ने सहमति त नभएको होला भन्न सकिँदैन।
भनेपछि अहिले प्रचण्डज्यू कसरी ओलीलाई प्रधानमन्त्रीको कुर्सीमा ढाल्ने र त्यो कुर्सीमा आफू गएर बस्ने भन्ने खेलमै लागेका छन्
हो, त्यो खेलमा त्यो सौहार्दतापूर्ण बडा मित्रताको ढङ्गले बडा मिठो तरिकाले उहाँलाई अलग गरेर आफू बस्ने।
र त्यो कुर्सीमा पुग्नको लागि उनले जुन हदसम्मको पनि निर्णय लिन सक्छन्, कदम लिन सक्छन्।
ल ल त्यो मिलेन भने लास्टमा उहाँ आफ्नो अन्तिम ब्रह्मास्त्र प्रयोगै गर्नु
र प्रधानमन्त्रीको कुर्सी जोगाइराख्न आफू पनि प्रधानमन्त्रीमा लामो समयसम्म बसिरहनको निम्ति ओलीले पनि त्यस्तै गरिरहेको हुन सक्छन्।
हो। त्यही ओलीले पनि त्यो छोड्नु चाहेको छैन। त्यो त कुर्सीको
अब यिनीहरूको जो भ्रमण छ नि सिङ्गापुर, दुबई यावत कुराहरू, यो केवल उहाँहरूको अब यो पारिवारिक भ्रमण अथवा स्वास्थ्य उपचारको निम्ति त्यसमा मात्रै सीमित हो कि अहिले हामीले चर्चा गरे जस्तो यो सत्तालाई लम्ब्याउने अथवा राजनीतिक परिवर्तनका कुराहरूमा त्यसभित्र पनि केही खेलहरू छन्?
वास्तवमा के हो भने स्वास्थ्य उपचारको लागि हाम्रो देशको स्वास्थ्य संस्थाहरूलाई यति सबल र बलियो बनाउनु पर्छ कि हाम्रो देशका मान्छे स्वास्थ्य उपचारको लागि बाहिर नजानु परोस्। त्यो कब हुन्छ? जब यहाँका भिभिआइपी अथवा एकदम उपल्लो पोस्टमा बसेका प्रधानमन्त्री, राष्ट्रपति जस्ता मान्छे हाम्रै देशको हस्पिटलहरूमा उपचार गराउँछन्। पहिला त मल्लजीलाई थाहा छ कि छैन, वीर अस्पतालमा भिभिआइपी कक्ष हुन्थ्यो होइन, त्यसमा राजा गएर त्यहीँ उपचार गराउँथे। त्यसले त्यो हस्पिटलको मर्यादा पनि बढ्थ्यो, त्यहाँको डक्टरहरूमा एउटा त्यो डिभोसन पनि आउँथ्यो, हामीले राम्रो गर्नुपर्ने, भिभिआइपी भिआइपी कक्षहरू बनाएको थिए। त्यस्तै यहाँका हस्पिटलमा पनि उहाँहरूको लागि विशेष कक्ष, ल सामान्य कक्षमा उहाँहरू बस्नु सक्नुहुन्न, त्यो आफ्नो पारिवारिक रहनसहन उहाँले बिर्सिसक्नु भएको छ भने त्यस्ता कक्ष बनाएर यहीँ उपचार गरे हुन्छ नि त। यहाँ पनि डाक्टर छँदैछन्, हामी जस्ता मान्छे त यहीँ उपचार गर्छौँ नि।
त्यस्तै समस्या परे विदेशबाट डाक्टर झिकाउनु पनि सकिन्छ नि।
अब धेरै सिरियस भयो कुनै त्यसको इलाज, तर के छ भने त्यति इक्विपमेन्ट्सहरू, त्यो आधुनिक प्रविधिहरू आखिर हामी यहाँ ल्याउन त सक्छौँ नि त, ल्याउन त नसक्ने भन्ने छैन अहिलेको टाइममा। कमसेकम एउटा दुईवटा हस्पिटलमा त्यो सारा प्रविधि हामीले बनाइदियौँ भने त कसैले बाहिर जानु पर्दैन, यत्रो हस्पिटल छन्। त्यस कारणले के छ भनेदेखि त्यो यो सिङ्गापुर जानु,
दुबई।
दुबई जानु, यहाँसम्म कि इन्डिया जानु, के हो भनेदेखि यो देशको पैसालाई त्यहाँ लग्नु हो। एकपल्ट आर्थिक रूपमा हामी कमजोर हुनु हो। हामीले आफ्नो पैसालाई उनीहरूलाई दियौँ, व्यापार घाटा हुन्छ नि, भन्छ नि अर्थमन्त्रालय व्यापारी घाटा, व्यापार घाटा यसरी नै हुन्छ।
हो हो।
एकपल्ट मैले पेपरमा पढेको थिएँ, 6-7 महिना पहिलाको हो जस्तै, जो यो विदेशमा हाम्रा मजदुरीमा कमाउँछन् नि, तिनीहरूको जो पैसा आउँछ नि, रेमिटेन्स भन्छन्, रेमिटेन्सको 75% इन्डिया जाने रहेछ।
रेमिटेन्स
जति रेमिटेन्स हामीसँग आउँछ त्यो इन्डिया जान्छ।
नेपालमा त्यसको 75% इन्डिया जान्छ।
यस्तै हो, जस्तै हामीसँग त के हुन, तरकारी ल्याउँछौँ, खाद्यान्न ल्याउँछौँ, औषधि उपचार गराउन जान्छौँ, औषधिहरू आउँछन् आदि इत्यादिहरू हुन्छन्, यो जान्छ त्यो पैसा। अनि 25%मा हामीले आफ्नो देश चलाएको छौँ भनेपछि यदि त्यो 75 नपठाएर हामी 40% पठाएर अरू बचाएको भए अझ हाम्रो त समृद्ध हुन्थ्यो नि।
त्यसको निम्ति त पहिला आफ्नो यहीँको उत्पादन, यहीँका पूर्वाधारहरूमा जोड दिनु पर्यो।
कसरी हामीले आफ्नो उत्पादन कुन चाहिँको उत्पादन बढाएर हामी विदेश पठाउन सक्छौँ, के उत्पादन गर्ने, के कुरा बाहिरबाट ल्याउने।
प्रधानमन्त्री राष्ट्रपतिज्यूहरूले
अब यहाँ त के छ भनेदेखि के बाहिरबाट ल्याउने ऊ नै छैन। अब त्यही अब कति सही हो, पेपर नै मिडियाले नै लेख्या हो, 2 अरबको स्याउ हामी अमेरिकाबाट ल्यायौँ। त्यो स्याउ हामी अमेरिकाबाट नल्याएको भए केही यहाँ भुखमरी हुन्थ्यो?
हाम्रो यहाँ जुम्ला कर्णालीको उता हुम्लाको स्याउ ल्याउन नसकेर त्यहाँ चाहिँ गोरु धपाउनु परेको छ।
होइन, त्यो ल्याउन सक्नु पर्यो नि, त्यो ल्याउन सक्नु पर्यो, त्यसलाई सस्तोमा मार्केटमा दिनु पर्यो।
त्यही त त्यतातर्फ ध्यान छैन। खैर ठिक छ, हामी बस यतातर्फ आयौँ। मैले खोजेको कुरा चाहिँ जो विदेश गइरहेछन् जेसुकै बहानामा हुन्, उपचारका नाममा, आरामका नाममा, त्यो केवल यो उपचार गर्नेको निम्ति, आराम गर्नैको लागि हो कि त्यो भित्र केही विदेशीहरूसँगको साँठगाँठको कुरा पनि छ भन्ने
होइन होइन, त्यो राम्रो छैन। त्यहाँ आराम के को आराम गर्ने, त्यहाँ रिल्याक्स गर्नको लागि कसको पैसाले रिल्याक्स गर्ने? यो देशको गरिब जनताको त्यो जो पसिना चुहाएको पैसाबाट जो ट्याक्स आउँछ त्यसबाट आराम गर्नको लागि त्यो जति यो निकृष्ट काम केही हुनै सक्दैन। उहाँहरूले आराम गर्ने भए आफ्नो घरमा आराम गर्ने, कुनै दिन ठिकै छ, यही पोखरा गएर एक दिन म रिल्याक्समा छु, खप्तड छ, राम्रो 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 ठाउँ छन् होइन,
पोखरा छ, खप्तड छ, मुस्ताङ छ, एक से एक राम्रा राम्रा सुन्दर ठाउँहरू छन्, सुन्दर नदीहरू छन्, सुन्दर हिमालहरू छन्, तराईका फाँटहरू छन्।
यही दिनभरि यो अहिले यो के भन्छ यो टुप्पामा बनाएको छ नि चन्द्रागिरी, त्यहाँ दिनभर गएर रिल्याक्स गरेर बसे पनि हुन्छ नि होइन, त्यो बस्नु सक्दैन।
चन्द्रागिरी
तर त्यहाँ जानु भनेको के हो भने केही न केही राजनीतिक रूपको षड्यन्त्रको आधारमा नै गएको म त ठान्छु। काहीँ न काहीँ केही राजनीतिक कुरा गर्नको लागि, देशको राजनीतिक षड्यन्त्र गर्नको लागि मात्रै गएको चाहिँ म देख्छु।
प्रचण्ड र प्रधानमन्त्रीको।
हो
अनि यही बेलामा पूर्व राजा ज्ञानेन्द्र शाह पनि सपरिवार थाइल्यान्ड गएका छन्। यो संजोग हो कि चाहिँ यो केही ठुलै प्लानिङ हो? यो पनि त्यही अन्तर्गत पर्छ।
नाइन, यो के छ भनेदेखि अब अहिले राजा फिर्ता आउने भन्ने बडा हल्ला फैलिया छ होइन, राजा फिर्ता आउने भनेर।
हो, म त्यही पृष्ठभूमि मान्दै थिएँ।
अब त्यो सन्दर्भमा राजा कति बेला इन्डिया पनि घुमेर आए, धेरै राजनीतिक रूपमा भेटे। त्यस्तै थाइल्यान्ड गएर पनि राजनीतिक रूपमा केही भेटघाट पनि हुनसक्छ राजाको, के गर्ने कस्तो गर्ने होइन। यिनीहरू सिङ्गापुर गए, काहीँ यिनीहरूको
हो, बिचको जो मिडिएटर हो नि।
मिडिएटरबाट केही आदान प्रदान त्यहाँ भएको, यहाँ हुँदाखेरि क्लियर सबको आँखा देख्यो, त्यहाँ त कोही धेरै मान्छे चिन्दै चिन्दैन नि कहाँ कहाँ मान्छे हुन्, को हुन् के हुन् भनेर।
हो,
अनि त्यो आरामले एकअर्कालाई भन्न सकिन्छ, जान्न सकिन्छ, कुरा गर्न सकिन्छ आदि इत्यादि। यी सम्भावनाका कुरा हुन्, शङ्काका कुरा हुन् र यी हुन सक्ने कुरा पनि हुन्। त्यस कारणले यो देशका ठुला राजनीतिज्ञहरू विदेश आरामको बहानामा अथवा अरू बहानामा, यो उपचारको बहानामा केही खास बिमारी जस्तो त लागेन उपचार गर्न। अहिलेसम्म केपी ओलीजीको उपचार त इन्डिया भएको हो नि, त्यो किडनी ट्रान्सफर
ट्रान्सप्लान्ट पनि।
इन्डिया भएको हो नि, इन्डिया गएर उपचार गराउने नि त। अब सिङ्गापुर किन जानु पर्यो?
ट्रान्सप्लान्ट गर्ने, इन्डिया ट्रान्सप्लान्ट हुने, ट्रान्सप्लान्टै सिङ्गापुर गरेको भए त हामी भन्थ्यौँ त,
त्यो पनि चेक कहिले सिङ्गापुर हुन्छ, कहिले थाइल्यान्डमा हुन्छ, फरक फरक अस्पताल।
होइन होइन। त्यो के छ भनेदेखि यस कारणले यी कुराहरू बहाना मात्रै लाग्छ
यो राजा फर्किने कुरा चाहिँ के हो? राजा किनभने अहिलेको व्यवस्था राम्रोसँग चलाउन सकेनन्, अब व्यापक आलोचना पनि भयो र अहिले पूर्व राजाको माहौल पनि बडा भयङ्कर गजब देखिन्छ।
नै। यस्तो छ, यो अहिलेको राजनैतिक यो परिधिसँग जो अहिलेको राजनीति चलेको छ, यो शासक वर्गहरूले जुन प्रकारले शासन चलाइरहेछ त्यसले मान्छे सन्तुष्ट छैनन्। वास्तवमा वितृष्णा भइसकेको छ, वितृष्णा भइसकेको छ। यो वितृष्णाको अवसरमा राजा फिर्ता ल्याउने र राजावादीहरूले धेरै हल्ला गरेका छ। तर राजा फिर्ता ल्याउने भने यो हल्लाले चाहिँ फिर्ता हुँदैन। यसको लागि राजावादीहरूले हिम्मत छ गरेर सबभन्दा पहिला त सडकमा आउनु पर्यो नि, हामी राजा ल्याउँछौँ भनेर। अनि देखिन्छ उहाँहरूको समर्थनमा कति मान्छे आए, के आए, उहाँहरूले समर्थन बनाउनु पर्यो।
सडकमा आएर के गर्ने? सडकमा त आएकै छन् नि।
नै कहाँ छन् राजावादीहरू त? होटलको कोठामा अथवा कसैको घरको कोठामा एकपल्ट जुट्छन्, कुरा गर्छन्, त्यसपछि आफ्नो घर घर जान्छन्।
सडकमा आएर के गर्ने उहाँहरूले? नारा जुलुस गर्ने, भत्काउने, तोडफोड गर्ने?
गर्नु पर्यो नि, तोडफोड गर्नु आवश्यक छैन। तर के छ भने आएर सडकमा राजाको बारे भाषण गर्ने, आम पब्लिकलाई त्यसमा कन्भिन्स गर्ने, त्यो काम त गर्नु पर्यो नि त।
यो एक थरीले गरिरहेका छन् नि, कसैले पार्टीबाट गरिरहेका छन्, कसैले भ्रष्टाचारको विरोध गरेर राज संस्थालाई समर्थन गरिरहेका छन्
होइन, त्यसरी हुँदैन, त्यसरी हुँदैन। त्यो राजालाई नै फिर्ता ल्याउनु छ भने राजालाई नै पोइन्ट आउट गरेर त्यसको नेतृत्व लिएर एक न एकजनाले बाहिर आउनुपर्छ। या त राजाले आफै नेतृत्व लिएर आफू आउनु पर्यो,
कि मलाई राजा बनाऊ भनेर आउने।
या राजा आउँदैन भने राजाका समर्थकहरूले हामीले यो गर्नुपर्छ। र अहिलेका राजनीतिज्ञहरू यो गरिरहेछन् भने यिनीहरूको भण्डाफोड गर्दै हामी यो गर्छौँ भनेर आउनु पर्यो नि त।
यसो पनि भनिन्छ नि, अब भित्रभित्रै भयङ्कर ठुलो डिजाइन भइरहेछ, भारत चिनहरू पनि समर्थन भएमा आइसकेका छन्, त्यो भए उनीहरूले सडकमा आउन जरुरी छैन।
हेर्नुहोस्,
अहिलेका सत्तारूढ दल र तिनका नेताहरू, विपक्षी काङ्ग्रेस सहित त्यसका प्रमुख नेताहरू आफै चाहिँ राजालाई स्पेस दिनको निम्ति तयार हुनेवाला छन्, त्यो किसिमको तयारी भइसक्यो भन्ने पनि छ नि।
होइन, यस्तो छ, विदेशी शक्ति लाग्दैमा राजा आउँदैन। विदेशी शक्ति लागेपछि राजालाई सपोर्ट अवश्य हुन्छ, तर विदेशी शक्तिले ल्याएर राजा, या त विदेशी शक्तिले आफ्नो पुरा मिलिट्री पठाएर यो देशमा अनि राजालाई शासन सत्तामा बसाल्नु पर्यो, त्यो हुँदैन। यो देशका राजनैतिक पार्टीहरू, यो देशका मान्छेहरू पहिला राजाको समर्थनमा आउनु पर्यो। त्यो जो समूह जो राजाको समर्थनमा आउँछ नि, त्यसलाई जब विदेशी शक्तिहरूले टेवा दिन्छ अनि त्यो बलियो हुन्छ, अनि राजाले त्यहाँ
जस राजावादी शक्तिहरू सडकमा आउनु पर्यो, भीषण आन्दोलन गर्नु पर्यो,
एकदम एकदम उस भीषण आन्दोलनभन्दा पहिला के हुन्छ भने पहिला सानो होला, मान्छे तमासा हेर्लान्, ए यी आए, यसरी बोल्ने आए, तर यिनीहरूले अहिलेको सरकारले यो गर्यो, यस्तो गर्यो, यस्तो गर्यो, यसभन्दा त यो राम्रो छ, तपाईँहरू आउनुहोस्, यसलाई अगाडि बढाउँ भनेर आज दुईजना आउलान्, भोलि चारजना आउलान्।
सरकारले ठेक्न नसक्ने गरी।
तर राजा जाँदाखेरि जो भिड देखिन्छ नि, त्यो समर्थकको भिड होइन। तपाईँ हेर्नुहोस् न, आमसभा गर्दाखेरि कुनै पनि आमसभामा 40,000 50,000को भिड हुन्छ। त्यो 40-50 हजार के त्यो आमसभा गर्ने मान्छेका मान्छे हुन्छन्? हुँदैनन् नि। त्यसमा प्रत्येक थरीका मान्छे गएको हुन्छ, तमासेहरू धेरै हुन्छन्, यो के भन्छ, कस्तो हुन्छ, कोही हेर्न गएका हुन्छन्, कोही के गर्न, विपक्षीहरू गएका हुन्छन्, यो के भन्छ भनेर सुन्न विपक्षीहरू बढी पुगेका हुन्छन्, के भन्छ, के कस्तो माहौल छ, त्यहाँ मान्छेहरूको बिचमा के कुरा, त्यो बुझ्न पनि गएका हुन्छन् मान्छे।
तमासेहरू धेरै हुन्छन्, विपक्षी पनि गएको हुन्छ नि।
त्यसकारण त्यसलाई समर्थन बनाए हो। यसरी गऱ्यो भने अनि त्यसमा समर्थन आउँछ, अनि त्यो गर्ने हिम्मत चाहिँ हुनु पर्यो।
अब अहिले के छ भने देशको यो राजनीति प्रचण्डकै वरिपरि घुमेको जस्तो देखिन्छ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँ फेरि हरेक 7-7 दिनमा नयाँ नयाँ कुरा निकाल्ने होइन। अब दुबई जानुभन्दा अगाडि हेगको कुरा निकाल्नु भएको थियो, त्यस फर्किने बित्तिकै राजामाथि उहाँले अट्याक गर्नुभयो, नागार्जुनबाट निकालिदिने भनेर। फेरि हिजो अस्ति के भन्नुभयो भने म विद्रोही नेता हुँ, विद्रोहको मैले नायकत्व गरेको हो, तर म हिंसक होइन। मैले कसैलाई, अब उहाँले एउटा शब्दै प्रयोग गर्नुभएको छ यो लबटो भन्ने, मैले कसैलाई लबोटो हानेको पनि छैन, मलाई पनि हानेको छैन। उहाँले एउटा आफूलाई महात्मा गान्धीको जस्तो रूपमा एउटा शान्तिप्रिय होइन नेताको रूपमा देखाउन खोज्नु भएको छ। यो के हो होला, यसलाई कसरी लिनु भएको छ?
होइन, यसलाई के छ भनेदेखि सबभन्दा दुर्भाग्य के हो भनेदेखि यो देशका जुन आतङ्कवादी थिए, जो हत्याराहरू थिए, उनीहरूलाई हामीले शासनमा बसाल्यौँ। सबभन्दा ठुलो दुर्भाग्य त्यो हो। अब शासनमा बसिसकेपछि त उनीहरू जे भन्ने भए, जो 17-18 हजार मान्छे मरेका छन्, मारिएका छन्, कसैको कुनै आइमाको सिउँदो पोछिया छ, बच्चाहरू जुन टुहरा भएका छन्, आमा बाउको कोख रित्तो भएको छ, त्यस्ता परिवारहरूसँग गएर सोध्नुहोस् प्रचण्डजी हत्यारा हुन् कि होइनन् भनेर। ती परिवार आज पनि रोइरहेछन् आफ्नो बच्चाको लागि। त्यस्ता अनाथ बच्चाहरू ती अहिले जवान भइसके, जो हिजो जन्मेका थिए। अनि तिनीहरूसँग सोध्नु पर्यो, जसको बुवालाई काट्या छ तिनीहरूलाई सोध्नु पर्यो, जुन श्रीमतीको श्रीमानलाई काट्या छ त्यो श्रीमतीसँग सोध्नु पर्यो कि उहाँले कसलाई लबट हान्या छ अथवा उहाँलाई कसले लबट हान्या छ भनेर। त्यस कारणले यी कुरा के हो भने प्रचण्डजीको बानी के हो भने ऊ जे पनि बोलिदिने,
उनी आतङ्कवादी नै हुन्,
ऊ यो त एकदम यसमा त कुनै शङ्कै छैन, किनभने 17-18 हजार मान्छे आजसम्म त्यो पीडाबाट उन्मुक्त भएको छैन।
हत्यारै हुन्।
यो वास्तवमा शान्ति प्रक्रिया कम्प्लिट भएको छैन हेर्ने हो भने, किनभने उहाँहरूको लडाकुको लागि यो देशको स्टेट सरकारले आयोग बनायो, लडाकुहरूलाई दुनियाँभरको पैसा दियो, आदि इत्यादि गर्यो, उहाँहरूलाई सारा कुरा यता मिलाउने उता मिलाउने गरेर यो देशका जो द्वन्द्व पीडित थिए, जो वास्तविक द्वन्द्व पीडित थिए, हेर्नु माओवादी द्वन्द्वलाई सिर्जना गर्ने पार्ट हो। माओवादीले द्वन्द्वको सिर्जना गरे हो, ऊ द्वन्द्व पीडित होइन। सरकारी पक्ष जसको ड्युटी हो आफ्नो जनताको रक्षा गर्ने, त्यसकारण यहाँ तीन पार्ट छन्। एउटा द्वन्द्वलाई सिर्जना गर्ने माओवादी, एउटा त्यो द्वन्द्वबाट रक्षा गर्ने आफ्नो जनताको त्यो सरकारी पक्ष, तेस्रो पक्ष हो जसलाई न द्वन्द्वसँग मतलब थिएन, ऊ आफ्नो दुई रोटी नुन चोपेर खाइरहेको थियो, ती जनतालाई त्यो जो द्वन्द्व पीडित हुन् तिनीहरूलाई अहिलेसम्म कुनै पनि निर्णय पनि भएको छैन, कुनै सुविधा पनि दिएको छैन। अबका सरकारहरूले त त्यो बिर्सी पनि सके।
प्रचण्ड किन चाहिँ अहिले आफूलाई चाहिँ शान्तिप्रिय नेताको रूपमा देखाउँदै हुनुहुन्छ? उहाँलाई डर छ कि आफूलाई अन्तर्राष्ट्रिय अदालत हेगतर्फ लगिदिन्छन् भन्ने?
नै डर त छ नि। त्यो के छ भने मान्छेले गल्ती गरेपछि सधैँ उसको भित्री आत्माले उसलाई पीडित गरेका हुन्छ। बाहिरको डर होस् नहोस् भित्र आत्माले पीडित गरेका हुन्छ। ओहो मैले यत्रो यस्तो गरेँ, मबाट यस्तो भयो, मैले यो गलत गरेका थिएँ भन्ने
त्यो आत्मबोध, त्यो रियलाइजेसन प्रचण्डमा आएको छ?
त्यो रियलाइजेसन नआए पनि त्यो गिल्टी फिलिङ त भइरहन्छ नि त, त्यो त जसलाई पनि हुन्छ नि।
उहाँले त आफूले ठिक गरे भन्नुहुन्छ नि त। यत्रो राजनीतिक परिवर्तन भयो देशमा, यति लामो राज संस्था गयो, धर्मनिरपेक्षता भयो, सङ्घीयता आयो, मुलुकले एउटा फड्क्यो मार्यो।
कुन न यसले फाइदा के भयो त? उहाँसँग सोध्नुपर्ने हो, यसले फाइदा के भयो त? तपाईँले फाइदा के गर्नुभयो? यहाँका जनताहरू वैदेशिक रोजगार त्यो उहाँ के भन्छ अरब कन्ट्रिजहरू जान इत्यादि गर्न, त्यहाँ गएर त्यो गर्न छोडिसके, यहाँ आएर एकदम सम्पन्न आरामको जीवन जिन लागिसके।
यो त केवल प्रचण्डले मात्र गरे होइन नि, तपाईँकै पार्टीका सभापति गिरिजाप्रसाद कोइरालाले यो सहमति नगरेको भए कहाँबाट यहाँ आइपुग्थ्यो त?
होइन
प्रचण्डज्यूलाई यहाँसम्म ल्याउनुको निम्ति यो शान्ति सम्झौता सबैको नायक त गिरिजाप्रसाद कोइराला हो नि।
नानी, यो हाम्रा नेताहरूको गल्ती त छँदैछ। सबभन्दा पहिलो कुरा के हो भनेदेखि उहाँहरूसँग सहमति गरियो, सहमति गरेर उहाँलाई भित्र ल्याइयो, भित्र ल्याए त्यहाँसम्म ठिक थियो, एउटा सहमति गरियो। त्यो सहमतिलाई कार्यान्वयन नगर्दै त्यसपछि 8 बुँदे सहमति, त्यसपछि अर्को सहमति, त्यसपछि अर्को सहमति जो गर्दै गइयो त्यो गलत।
सुन्नुहोस् है, 12 बुँदे समझदारी जगमै जाउँ, 12 बुँदे समझदारी ठिक थियो कि बेठिक थियो?
12 बुँदे समझदारी वास्तवमा ठिक थिएन। अहिले तपाईँ कसैसँग सोध्नुहोस्, 12 बुँदे समझदारी कुनै राम्रो समझदारी थिएन। किनभनेदेखि त्यो 12 बुँदे समझदारी सबभन्दा पहिला
भनेपछि राजा हटाउने कुराको बीजारोपण त्यही 12 बुँदे समझदारीबाट भएको हो।
राजा हटाउने त कुरै थिएन, त्यति बेला कुरै आएको थिएन।
त्यसमा छ नि।
तपाईँलाई एउटा कुरा याद गरौँ, संविधानमा संविधान सुधार, संविधानमा संशोधन हुन थालेको थियो, याद छ? त्यो जब पुनर्स्थापना भयो सदन, त्यसमा राजाको के भन्छ वारिस कसरी बनाउने, राजाका अधिकार कति राख्ने भन्ने सर्वसम्मतिबाट त्यही सदनले पास गरे। विगत 47 सालको संविधान
नै सिधा सिधा जाँदाखेरि 12 बुँदे समझदारी गर्नु गलत थियो र राज संस्था हटाउनु पनि गलत थियो।
होइन, राज संस्था हटाउनु त पछि आयो के, त्यो आन्दोलन पछिको कुरा हो, त्यो पछि आयो।
नै 62 63 पछि आएको हो।
सुरुमा मैले भने नि, सुरुमा राज संस्था हटाउने कुरा त थिँदै थिएन। राजालाई संविधान नै त्यो पछि
त्यो 12 बुँदेमा लेखेको छ त निरङ्कुश राजतन्त्रको अन्त्य भनेर।
संवैधानिक राजतन्त्र बनाउने कुरा थियो होइन, संवैधानिक राजतन्त्र राख्ने, अहिले जस्तै खुल्ला राजतन्त्र नराख्ने, स्वतन्त्र राजा नराख्ने, संविधानको अनुसार बाँधेर राख्ने। त्यसको लागि सदनमा अहिले पनि रेकर्डेड छ, त्यो संशोधनहरू भए, राजाका अधिकार कति राख्ने, राजाको वारिस कसरी तोक्ने, कसले तोक्ने, कसरी बनाउने, सारा कुराहरू संशोधन हुँदै गइरहेको थियो होइन। अनि त्यसपछि अचानक राजा हटाउने कुरा कसरी आयो भने यो वास्तवमा राजा र राजनीतिक दलहरूबिच जो सहमतिहरू भए, राजालाई त ल्याइसकेका थियो, राजालाई त उसमा गद्दीमा बसालिसकेका हो नि, त्यसपछि त्यो घटना भएको हो नि, त्यो बसालिसकेपछि हटाएको हो नि त। बसालिसकेपछि हटायो किनभनेदेखि वास्तवमा हेर्नुहोस्, यसमा पनि के छ भने राजनैतिक दल र राजाको बिचमा जो सहमति भयो, राजाले पनि आफ्नो अधिकार हुँदाखेरि पालन गरेन, त्यस कारणले राजनैतिक शक्तिहरूले राजाको समर्थन गर्न छोडिदिए। त्यो छोड्दाखेरि अब वास्तवमा हामीले मात्रै राजालाई हटाउन सक्थ्यो, यसमा वैदेशिक ताकतहरू पनि लागे अनि राजा हटेर गयो।
गिरिजाप्रसाद कोइरालाको राष्ट्रपति बन्छु भन्ने एउटा जो
त्यो त अब राजा हटिसकेपछि उहाँको त त्यो प्रबल इच्छा थियो राष्ट्रपति बन्ने होइन। राजा हट्नुभन्दा पहिला यो सारा घटनाहरू घटे अनि के छ भने त्यसमा तमाम शक्ति केन्द्रहरूले पनि रोल खेल्यो अनि राजा हटे होइन।
अब अहिले उनको चाहिँ पुनर्स्थापना राज संस्थाको होइन, त्यो जरुरी छ कि छैन? देशको अवस्था हेर्दा, सबै चिज हेर्दाखेरि राज संस्थाको पुनर्बहाली पुनर्स्थापना जरुरी छ कि छैन?
होइन, देशको होइन, राज संस्थाको पुनर्स्थापना गर्ने बित्तिकै यी सारा व्यथितिहरू बन्लान् भन्ने मलाई लाग्दैन। किनभने पञ्चायती व्यवस्थाको लास्ट अवस्थाहरू हेरे पुग्छ। त्यति बेला राज संस्था पुरा पावरमा थियो। पञ्चायती व्यवस्था समाप्त हुँदाखेरि वास्तवमा यो देशको विधिको शासन र यो देशमा के थियो भने त्यसलाई एकपल्ट पछाडि फर्केर हेर्दा जसले पनि हुन्छ। त्यस कारणले राजा आउने बित्तिकै जम्मै सुधर्ने हो
त्यसो भए यो लथालिङ्ग अवस्थालाई निरन्तर अगाडि बढ्न दिने,
होइन। यो लथालिङ्ग अवस्थालाई निरन्तर अगाडि बढ्ने दिने होइन, यसलाई कन्ट्रोल गर्नुपर्छ। यसको लागि के छ भने जो इमान्दार राजनीतिज्ञहरू छन् तिनीहरूले सक्रिय भूमिकामा आउनुपर्छ। अहिले के छ भने धेरै मान्छे तटस्थ भएर बसेका छन्, धेरै इमान्दार मान्छे
उनीहरूले मौका कसरी पाउने त? उनीहरूलाई फ्रन्टमा कसले ल्याइदिने? आफ्नो ल्याकतले भेट्दैन, चुनावमा उनीहरू जित्दैनन्, आउने यिनीहरू नै हुन्
हो आउने यिनीहरू नै हुन्, तर यिनीहरूलाई चुनावमा ल्याउँदाखेरि कन्ट्रोल त गर्न सक्छन् नि ती मान्छेहरू। त्यति बेला त कन्ट्रोल गर्न सक्छन्। त्यति बेला त अहिले म कुनै पदमा छैन, काहीँ केही पनि छैन, यिनले चुनाव लड्दाखेरि मसँग त आउनु पऱ्यो नि त।
होइन। दुई तिनजना मान्छेहरू छानेर होलान्। अब नेपाली काङ्ग्रेसमा हेरौँ, पछिल्लो एक दशक यता नेतृत्वमा तिनै मान्छेहरू, केन्द्रीय समितिमा तिनै मान्छेहरू, नेकपाको अथवा एमालेको माओवादी केन्द्रको त्यही, राप्रपाको त्यही होइन।
होइन,
अब युवा नेताहरू जो माथि आउने भन्छन् ती भ्रातृ सङ्गठनको अधिवेशनै हुँदैन, उनीहरूको नेतृत्व तिखारिने विकसित हुने मौकै पाउँदैन।
यस्तो छ। अहिले के छ भने यो बुढा नेता, युवा नेता, तन्नेरी नेता, महिला नेता यो भन्नु बेकार हो के होइन। यो के हो भनेदेखि तपाईमा कति ऊर्जा छ र तपाईँ देशको लागि कति इमान्दार हुनुहुन्छ, त्यो सबभन्दा ठुलो कुरा हो।
10 वर्षदेखि त उनी नेताहरू भएपछि उनीहरूको इमान्दारिता पनि त त्यही हो।
होइन। इमान्दार त त्यही त देखिया छैन। अहिले जो सत्तामा छन्, जसको हातमा शक्ति छ, ती युवा हुन् अथवा बुढा हुन्, तिनीहरूमा त्यो इमान्दारिता देखिएकै छैन।
हो, यी इमान्दार यदि छैनन् भने विस्थापित गर्नु पर्यो।
हो, त्यो इमान्दार यिनलाई विस्थापित गर्नु पर्यो। यिनलाई विस्थापित गर्नुको लागि प्रत्येक पार्टीको भित्रबाट पार्टीहरूले यो नेतृत्वलाई विस्थापित गर्नु पर्यो, त्यो त हुनु पर्यो होइन। त्यहाँ पार्टी पार्टीभित्र त्यो आन्दोलनै हुनु पर्यो, त्यो गर्नु पर्यो होइन। पार्टीका मान्छे तयार हुनु पर्यो। तर दुर्भाग्य यो छ कि अहिलेसम्म त्यस्तो कुनै सङ्केतहरू देखा परेका छैनन् होइन।
अब
जस्तै हामीहरू आफ्नो तरिकाले लागेका छौँ, अरूहरू पनि लागेका छन्, सबै लागेका छन्, तर त्यस्ता सङ्केतहरू देखिएका छैनन्। तर के छ भनेदेखि यिनीलाई हटाएर राजा ल्याउने बित्तिकै सुध्रेला भन्ने पनि छैन, किनभने राजाको पछाडि जो आउने हुन् त्यो अस्ति हेर्नु नि, राजाले जब पुरा सत्ता आफ्नो हातमा लियो, ज्ञानेन्द्र सरकार सत्ता हातमा लियो, त्यति बेला कस्ता मान्छेलाई ल्यायो प्रधानमन्त्री र अध्यक्ष बनाउन होइन। यदि त्यति बेला कोही इमान्दार र राम्रा मान्छेलाई ल्याइदिया भए अहिले विश्वास हुन्थ्यो कि राजा आएपछि धेरै परिवर्तन हुन्छ भने होइन। त्यस कारणले के छ भनेदेखि त्यो एउटा सपना मात्रै हो, एउटा भ्रमको खेती मात्रै हो,
अब अहिलेको परिप्रेक्ष्यमा सत्तारूढ दलका दुई नेतामध्ये अघि नै यहाँले एउटा गम्भीर कुरा गर्नुभएको थियो, राष्ट्रिय अस्मिताको रक्षा, त्यसका लागि देशको विकासका लागि जनताका आकांक्षाहरू पुरा गर्नको निम्ति who is better, Oli कि प्रचण्ड?
यो कोही बेटर छैन। हेर्नुहोस्, सबभन्दा पहिला त के हो भनेदेखि विधिको शासन यो देशमा लागू गर्नु पर्यो, जो हामीले लागू गर्न सकेका छैन। अहिलेको सरकार त यो जो काहीँ प्रहरीमा हस्तक्षेप गरिरहेछ, काहीँ अर्कामा हस्तक्षेप गरिरहेछ, कोही ट्याक्स बढाउनमा छ, आदि इत्यादिमा छ, यस्तैमा छन्। अरू जो
भनेपछि नेकपा सरकार ढल्नु पर्यो।
यो सरकारले त काम गर्न सक्दैन
भनेपछि कसले चलाउने त? म्यान्डेट यिनीहरूले पाएछन्।
न, म्यान्डेट त्यही त दुर्भाग्य छ, म्यान्डेट यिनले पाछन् होइन, यिनीहरूको सरकार चलाइ यस्तो छ। जब 2/3 बहुमत भएको सरकारले त धेरै कुरा गर्न सक्छ नि, धेरै अव्यवस्थित कुराहरूलाई अब विधेयक ल्याउँछन्, जति विधेयक ल्याउँछन् त्यतिमा विवाद बढ्या छ, सबैमा विवाद आछ।
अब काङ्ग्रेसमा त त्यस्तै छ, विपक्षी पार्टी।
काङ्ग्रेसले त विपक्षीको भूमिका खेल्नै सकेका छैन, विपक्षीको भूमिकै खेल्न सकेका छैन। चाहे त्यो जति बोलुन्, त्यहाँका युवा हुन् कि बुढा हुन्, कसैले केही बोल्नै सकेका छैन, कसैको आवाजको सुनिनै सकेका छैन। विपक्षीको के भूमिका गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो, त्यो देखिएकै छैन। 2-4 दिन सदन बन्द गरेर त्यसको इफेक्ट केही पनि हुँदैन। यसभन्दा पहिला एमाले सदन 57 दिनसम्म एकपल्ट बन्द गरेका थियो, तर त्यसको नतिजा के निस्क्यो?
दुई चार दिन अस्ति हो, 2-4 दिन अस्ति नै सदन बन्द गर्यो काङ्ग्रेसले, तर सहमति गरेर खुलायो।
त्यसको नतिजा त राम्रो निस्केन।
सहमति गर्दाखेरि आफ्नो जो पूर्व मागहरू थिए ती सब छोडेछ।
अनि त्यसको के मतलब भयो त?
सर्लाही घटनाको निम्ति संसदीय छानबिन माग गरेको थियो, सहमति गर्दाखेरि त्यो कहीँ छै छैन।
छैन। अब त्यो के छ भनेदेखि त्यो वास्तवमा हामीले किन बन्द गरेका हो, हामी के को लागि यो लडिरहेछौँ, त्यो नै क्लियर छैन।
अब यो काङ्ग्रेसलाई अगाडि बढाउनुको निम्ति जो अहिले त्यहाँ भयङ्कर खिचातानी देखिन्छ नि, अब अन्तरिम संरचना निर्माणको कुरो छ, विधानको कुरो छ, अब छिटो 14औं महाधिवेशनको तयारीका कुराहरू छन्, विभिन्न छन्। अब त्यहाँ भयङ्कर कोठे गफहरू चलेका छन् होइन। तपाईँले हेर्दाखेरि त्यो केन्द्रीय समितिमा भएका सभापतिदेखि महामन्त्री, उपसभापति यताउतामा तपाईँलाई चाहिँ तुलनात्मक रूपमा कुन नेता ठिक छ जस्तो लाग्छ त्यसमा हेर्दाखेरि के?
हेर्नुहोस्, तुलनात्मक रूपमा अब नेता भनेको त काङ्ग्रेसमा अहिले कोही पनि छैन। हेर्नुहोस्, नेतै भन्नुहुन्छ भने नेता भनेको के हुन्छ भने जसले मार्गदर्शन गर्न सकोस्, जसले दिशानिर्देश गर्न सकोस्, त्यसलाई भन्छन् नेता। त अहिले न यहाँ दिशानिर्देश गर्ने, मार्गदर्शन गर्ने कोही पनि एउटा मान्छे पनि छैन। त्यस कारणले के छ भनेदेखि नेताविहीन उसमा अब कसलाई प्राथमिकता? तपाईँलाई भनौँ, यसभन्दा पहिला शेरबहादुरजी जित्नुभयो, सभापति हुनुभयो, हामीले शेरबहादुरजीलाई समर्थन गरेका थियौँ। के भनेर गरेका थियो भने वास्तवमा शेरबहादुरजी नेपाली काङ्ग्रेसबाट नै जन्मेको व्यक्ति हो। विगतको बिचमा केही उहाँबाट गल्तीहरू भए पनि नेपाली काङ्ग्रेसको पीडा र कल्चर त बुझ्नु भएको छ उहाँले, त्यस अनुसार यो पार्टीलाई अगाडि लग्नु होला भनेर हाम्रो समूहले भनौँ, हामी केही व्यक्तिले, एक व्यक्तिले होइन, केही व्यक्तिहरू मिलेर हामीले उहाँलाई समर्थन गऱ्यौँ। तर त्यसको नतिजा हामीले केही नहेरेपछि हामीले लगभग एक साल भयो समर्थन फिर्ता लियौँ।
तर त्यहाँ एउटा समस्या रहेछ, गाँठो परेको विषय कहाँ रहेछ भने गोविन्दराज जोशीमा। गोविन्दराज जोशी र रामचन्द्र पौडेलको सम्बन्ध राम्रो छैन, होइन? दुईजनाको सम्बन्ध राम्रो नभएका कारणले गर्दा तपाईँहरूसँग भएको सहमति कार्यान्वयन गर्न देउबालाई समस्या, किनभने उहाँले रामचन्द्र पौडेललाई पनि मिलाउनु पर्नेछ।
होइन, कुरा यस्तो छ हेर्नुहोस्, लिडर भनेको जम्मै समस्यालाई समाधान गर्ने हो, समाधानलाई बल्झाएर राख्ने होइन। त्यसैले मैले भने
तपाईँहरूको माग पुरा गरौँ, उहाँ रामचन्द्र पौडेल
होइन, हाम्रो माग केही पनि थिएन। हामीले उहाँलाई समर्थन गर्दाखेरि हामीले केही पनि मागेका थिएनौँ। हामीले एउटा कुरा भनेका थियौँ, हामी यो उसमा उठ्छौँ केन्द्रीय समितिमा, हामी कुनै पदको लागि पनि उठ्दैनौँ, हामी सामान्य सदस्यको लागि उठ्ने हो, आफ्नो प्यानलमा राखिदिनुहोस्। हामी धेरैजना भने 5-6 जनालाई प्यानलमा राखिदिनुहोस्। उहाँले के गर्नुभयो थाहा छ तपाईँलाई? 25 जनालाई प्यानलमा राख्ने हो, 26औं नाम मेरो थियो होइन। अब त्यो उहाँले पहिलो कुरा हाम्रो माग, जस्तै खुमबहादुरजी बितेर जानुभयो, खुमबहादुरजीले उपसभापति माग्नु भएको थियो होइन। अरूले कसैले महामन्त्री मागेको थियो, कसैले केही मागेको थियो, कसैले, हामीले केही मागेको थिएनौँ, केबी गुरुङ इत्यादि कसैले केही मागेको, हामी सदस्यको लागि उठ्छौँ मात्र भनेको थियो।
5 जना भन्नुभएको, टप 25मा कोही पनि परेन।
कोही पनि परेन। केबीजीलाई त उहाँले कुनै टप 25मा राखे नराखे पनि राखे पनि केही मतलब थिएन, उहाँ त आफै जित्दै हुनुहुन्थ्यो होइन। हामी 3-4 जनालाई उहाँले उसमा राखिदिए, त्यो उहाँले राख्नु भएन। त्यसपछि अर्को माग भनेको तपाईँको यो कार्य समिति बनिसकेपछि विभाग बन्दाखेरि देशभरि हाम्रा साथी छन्, उनीहरूलाई विभागमा 1 जना 2 जना 3 जना गरेर विभाग विभागमा राखिदिनु पर्ला, यति भन्यो हामीले। तर उहाँलाई समर्थन गरेका थियौँ, त्यो समर्थन पनि हामीले देख्यौँ यो पार्टीको हितको लागि के पनि भएन, पार्टी पनि धराशायी हुन थाल्यो र दुनियाँ यो सारा चुनावहरूमा पार्टी एकदमै हारेर एकदमै न्यून स्तरमा पुग्यो। त्यस कारणले हामीले उहाँको समर्थन छोडिदियौँ। अहिले वास्तवमा हामी बडा दुविधामा छौँ, अब हामी के गर्ने होइन। भोलि महाधिवेशन हुने हो, महाधिवेशनमा भोट हाल्नै पर्ने हो, एउटालाई चुन्नै पर्ने हो। अहिलेसम्म हामी यसलाई चुन्ने कि कसलाई चुन्ने भने निधो गर्न सकेका छैन। किन
तपाईँ अब पहिलेदेखि नै केबी गुरुङलाई प्रमोट गर्दै आउनुभएको नेता, केबी गुरुङ हुनुपर्छ भनेर होइन? अब 14औं महाधिवेशनमा पनि अब केबी गुरुङलाई सभापतिमै लडाउने हो कि?
होइन, हामी त वास्तवमा केबी गुरुङजीलाई लडाउन तयारै छौँ होइन। वास्तवमा केबी गुरुङजीले लडिदियो भने सबभन्दा काङ्ग्रेसको नै, काङ्ग्रेसमा मात्रै होइन, यो देशको सबभन्दा वरिष्ठ राजनीतिज्ञको रूपमा उहाँ हुनुहुन्छ। त्यति सिनियर, त्यति अनुभवी, त्यति इमान्दार मान्छे अहिले देशमा कोही पनि छैन च्यालेन्जिङ रूपमा होइन। पढेलेखा पनि हुनुहुन्छ, त्यो जमानाको पढेका मान्छे, अनि
काङ्ग्रेसको नीति सिद्धान्त विचार सबै थाहा भएको बुझेको।
सारा बुझेका इमान्दार मान्छे होइन। फेरि उहाँ त यो बीपी नेपाल आउनुभन्दा पहिला बीपीलाई फाँसी दिने भन्ने थियो नि, त के भयो भने बीपीलाई त तपाईँ हामी जान्छौँ, हामीलाई फाँसी दियो माऱ्यो भने तपाईँ नआउनु होला भनेर नेपालमा बीपीभन्दा पहिला आएका हो होइन। त्यस्तो व्यक्तित्व हो होइन। त्यस कारणले त्यति इमान्दार पनि उहाँमाथि कसैले औँला ठडाउन सक्दैन। त्यस्तो मान्छेलाई वास्तवमा नेपाली काङ्ग्रेसको सभापति बनाउनु पाएमा त सौभाग्य, नेपाली काङ्ग्रेसको पनि सौभाग्य हुन्छ, यो देशको सौभाग्य पनि हुन्छ।
उहाँले इच्छा राख्नु पर्यो नि त लड्ने।
उहाँले हो मेन कुरा उहाँले इच्छा राख्नु पर्यो। अनि अब उहाँले
उहाँको इच्छा जागृत गराइदिने काम त तपाईँहरूको हो नि।
होइन त्यो इच्छा जागृत गराउने काम हाम्रो त हो, तर उहाँ कुनै त्यस्तो के भन्छ पद हेर्ने बित्तिकै जिब्रो लपलपाएर आहा भन्नेमा खालेको मान्छे होइन नि।
उहाँले धेरै कुरा सोच्नुहुन्छ। त्यो सोच्दाखेरि उहाँ अहिलेसम्म म सायद अब फिट हुँदैन कि भन्दै हुनुहुन्छ। तैपनि हामी प्रयासमा छौँ।
यदि केबी गुरुङले मान्नु भएन, उहाँ चाहिँ सभापति उठ्नु भएन भने त्यसपछि भनेको 3-4 जना फिगरहरू छन् कि यिनै शेरबहादुर, उनै रामचन्द्र, उनै शेखर, उनै शशाङ्क, प्रकाशमान सिटौला, नामहरू सुनिएका छन् होइन। हुन त तपाईँहरूले कोही नेतै छैन भनिदिइसक्नुभयो, अब पार्टी छोड्ने कुरो होइन, कसैले न कसैलाई भोट दिनु पर्ला, के गर्नुहुन्छ?
होइन, यो अहिलेसम्म हामी यो जो कुरा छ यसमा हामी पनि बहस गरिरहेछौँ। यी जो नाम लिनुभयो नि, यस्ता नाममा हामी पनि बहस गरेर हामीले पनि निर्णय गर्न सकेका छैनौँ। अझ हामी सोच्नमा छौँ। त्यसकारण अहिले फलानु राम्रो फलानु नराम्रो भन्न स्थितिमा म चाहिँ छैन। अझ हामी यसमा मनन गर्दैछौँ कि भोलिको दिनमा लास्टमा कसलाई चाहिँ हामीले समर्थन गरेर अगाडि जाने। अनि कुनै पनि व्यक्तिले हामीसँग त्यसरी राम्रै कुरा पनि गरेका छैन।
ठिक छ, महाधिवेशन आउन धेरै बाँकी छ, छलफल गर्दै गरौँला।
हामीले
मेरो अन्तिम कुरा के भने काङ्ग्रेसले अब नेता होइन नीतिमा सुधार गर्नुपर्छ भन्ने छ। नीतिको कुरा गर्दाखेरि अब कम्तीमा चाहिँ यो संहिताको खारेजी र हिन्दू राष्ट्र, यो दुईटा बुँदालाई काङ्ग्रेसले अङ्गीकार गरेको भए यो बलियो हुन्थ्यो भन्ने छ, तपाईँको मत के हो?
वास्तवमा के छ भनेदेखि हिन्दू राष्ट्र अथवा आदि भन्नुभन्दा पनि एउटा कुरा सबभन्दा पहिलो कुरा के हो भनेदेखि धर्मनिरपेक्षतालाई यहाँबाट हटाउनुपर्छ। धर्मनिरपेक्षता जबसम्म जाँदैन यो देशमा यो देशको र यो देशको भलो चाहिँ हुँदैन। यो धर्मनिरपेक्षताले धेरै कुरा बाहिरबाट भित्र पसालेको छ। त्यस कारणले सबभन्दा पहिला धर्मनिरपेक्षता हट्यो भने त्यसपछि के आउने हो, कसरी आउने हो, सबै आफै आउँदै जान्छ।
त्यो पनि काङ्ग्रेसले भन्न सकेका छैन नि।
त्यो त काङ्ग्रेसले भन्नु पर्यो, त्यो काङ्ग्रेसले भन्नु पर्यो। र अर्को कुरा के हो भनेदेखि वास्तवमा सङ्घीयता यो देशको लागि हेर्नुहोस्, सुरुमा अब नेपाली काङ्ग्रेसले सङ्घीयता मान्यो होइन, त्यति बेला सङ्घीयताको समर्थन हाम्रो नेताले गर्यो।
एक सङ्घीयता,
अब हामीले पनि ठिक छ, अब भयो सङ्घीयता ठिकै छ भन्यो। तर वास्तवमा हामी केही मान्छे सङ्घीयताको सुरुदेखि विरोधी नै हो। यो देशमा सङ्घीयताबाट यो देश तर लाग्दैन, सानो देश छ होइन। अहिले हेरौँ नि, अब यति राज्यका मुख्यमन्त्री छन्, सांसद छन्, अब जम्मैको तलब इत्यादि जोड्ने हो भने गाउँपालिकादेखि लिएर नगरपालिका आदि इत्यादिका जोड्ने हो भने त त्यो यो देशको राजस्वभन्दा पनि बढी उहाँहरूलाई तलबमा जान्छ। फेरि यहाँ विकास निर्माण के गर्ने, कहाँ गर्ने, कसलाई कति बजेट दिने?
त्यो भए हुनाले सङ्घीयता ठिक छैन,
सङ्घीयता वास्तवमा ठिक छैन। यो स्थानीय निकायहरूलाई राखेर तिनीहरूलाई स्वायत्त बनाउँदै लगेर
सङ्घीयता खारेज गर्नुपर्छ, धर्मनिरपेक्षता खारेज गर्नुपर्छ भन्ने मत काङ्ग्रेसले बनाउनु पर्छ भन्ने तपाईँको धारणा।
हो मेरो यो प्रश्न। सङ्घीयता वास्तवमा यो देशको लागि उपयुक्त छैन, यो देशको जनताको लागि पनि उपयुक्त छैन, चाहे कसैलाई राम्रो लागोस् नलागोस् होइन। अनि धर्मनिरपेक्षतालाई चाहिँ हटाउनु।
गणतन्त्रको बारेमा त अहिले भनिहाल्नुपर्ने स्थिति भएको छैन।
गणतन्त्र त के हो भनेदेखि गणतन्त्रमा पनि एउटा भन्ने पर्ने स्थिति छ। हाम्रो गणतन्त्र कम्युनिस्ट गणतन्त्रमा फरक छ। त्यस कारणले हामी डेमोक्रेटले, काङ्ग्रेसले आफ्नो गणतन्त्रको व्याख्या गर्नुपर्छ। हाम्रो भन्या गणतन्त्र यो हो, प्रजातान्त्रिक गणतन्त्र यो हो र हाम्रो गणतन्त्रको आधार लाइन यो हो।
के संवैधानिक राजासहितको गणतन्त्र हो तपाईँहरूले भने?
होइन, संवैधानिक जुन जुन देशमा प्रजातन्त्रमा गणतन्त्र सबै ठाउँमा राजा छन्, छैन नि।
राजा बिनाको गणतन्त्र नै हो।
नै गणतन्त्रको त्यही त भने परिभाषित गर्नु पर्यो नि। अहिलेसम्म नेपाली काङ्ग्रेसले गणतन्त्रको बारेमा आफ्नो विचार दिएको खै सुन्नुभएको छ?
अब यसैलाई स्वीकारेपछि, यही संविधान जारी गरेपछि त्यही मान्य त हो नि।
नै, संविधान जारी गर्नु बेग्लै कुरा हो होइन, त्यसमा धेरै कुरा नमान्या कुरा पनि मान्या छ होइन। अब त्यसको प्रस्तावना हेर्ने हो भने वास्तवमा संविधानमा बहस गर्ने हो भने धेरै कुराहरू छन् होइन।
हो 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 हो
त्यस कारणले के छ भनेदेखि यो आफ्ना कुराहरूको व्याख्या गर्नुपर्छ। काङ्ग्रेसको एउटा आफ्नो भिजन, काङ्ग्रेसको दृष्टिकोण यो हो भनेर त भन्नु पर्यो नि त। गणतन्त्रमा हाम्रो दृष्टिकोण यो हो।
हुन्छ, तपाईँले धेरै कुरा स्पष्ट पारिदिनु भएको छ, हार्दिक धन्यवाद।
ल धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।